My friend, नमस्ते, welcome back another day, another video, guys. I hope यहाँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। आजको भिडियो पनि अन गरिसकेँ मैले guys. So hello wifey, what's up? Good. बाहिर वेदरै के छ?
धुर छ, नहेरे नि हुन्छ।
हो, हुन त अब दोस्रोमा परेछ के अरे हाम्रो नेपाल पल्युटेडमा, होइन अस्ति?
खुसीको कुरा हो।
यस्तो भयो। खुसीको कुरा त के भन्ने होइन, वेदर यस्तो छ यार। खुसीको कुरा त किन त्यस्तो भन्ने र बिचरा।
त्यही त भन्ने नि। यो त आज हिउँ परिसक्यो कि कता कता। त्यही भएर।
हो।
दाँत दुख्यो।
के अरे, पिठो खाएर दाँत दुख्यो भने त। ल बेटु, के गर्दै हो बेटु? हेलो बच्चा।
हेलो।
के गर्दै हो?
खाँदै।
कति रोल? कस्तो भयो स्कुल?
राम्रो भयो।
हो? अरू चाहिँ के छ त नयाँ? एक्जामिनेसनको प्रिपरेसन छ के अरे, होइन? अन्त बेटा नि स्कुलबाट आइसक्यो, होइन? सो बाहिरको वेदर, कहाँ जानु लाग्यो र?
कता जाने? जाने।
सिगार पटार गर्दै।
जानु तपाईँहरूमा।
हाम्रो बाबुको आयो, राइडर, हाम्रो बाबु। काइन्ड अफ बाबु। मजा हुन्छ बजारमा यो क्रस फायर पनि मजाले चाहिँ चलिरहेको अवस्था छ नि त वाइफी। भिडियो पनि अन भइसक्यो। बाहिरको वेदर त्यस्तै छ, होइन? भेटौँला के कस्तो हुन्छ, कटाकटुक गरेर भिडियो चाहिँ।
फ्रिजमा चाहिँ के कसो छ हेरौँ न।
गरिन्छ। के छ र हाम्रो फ्रिजमा? केही छैन, थोत्रा थात्रीहरू छन् यहाँ। फ्रिजै फोहोर बनाएर राखेर बुढीले के गरेको?
मासु छ, मासु।
त्यस्तो चाहिँ के गर्ने अरू? आज के खाने भनेर खल्दली छ बुढीले बिचरा। हुन त घरको मान्छेलाई त्यही त हुन्छ, होइन? अर्धाङ्गिनीलाई के पकाउने, के खाने, के छ के छैन, खास त त्यही हुन्छ नि धेरै चिन्ता।
त्यही त हुन्छ नि।
होइन, एउटा गृहिणीलाई के को चिन्ता हुन्छ त नि, हो कि होइन?
पैसा कमाउनेको चिन्ता हुन्न के अरे?
खाने, पकाउने।
पकाउने खानेको मात्रै चिन्ता हुन्छ, होइन?
होइन, होइन, त्योभन्दा पनि त्यो नि उसै हो त, ड्युटी हो त।
ए, यहाँ हेर्नु है, स्याटसुट सफा चाहियो। ए, भाँडा खाजा यति थोरै खायो। ए, हेर्नु यहाँ भाँडाको थुप्रो यहाँसम्म आइसकेको छ फोहोर। अब अहिले धुन्न म, अहिले एकछिनपछि धुन्छु। खाजा खाऊ, भाँडा धो, कुनले हो टिकटकमा राखेको थियो।
त्यही हो, लाइफै त्यही हो भनेर।
खाजा खाऊ, बर्तन धो, सुबह सुबह उठो, बर्तन धो।
त्यस्तै हो गाइस।
दिनैभरि बर्तन धो,
गर्नु पऱ्यो नि त, आफ्नो काम त गर्नु पऱ्यो, अरूले थोरै गरिदिन्छ। ल, see you later, guys. ल, यो my friend, हामी चाहिँ बेटा नि बल्ल बिचरा। हेरेपछि हेरेको हेरे भयो कि के हो? हँ? मोबाइल भन्ने कुरो कस्तो रहेछ र बेटा त्यस्तो? हँ? मम्मी खै त नि कता हो? हिँड्न जानु त भएन?
I don't know.
You don't know? के कम्युनिकेट भयो हामीलाई? भएको थियो होला, याद गरिएन कि हामीले हो। त्यस्तो लाग्यो। कतै गएछ बुढी, यता गयो होला। दिदीकोमा गयो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। मौसम पनि यस्तो दामी भइरहेछ। अहिलेको मौसम चाहिँ खासै बाहिर ननिस्किने भन्दै थियो कि अरे। नेपाल फेरि एकपल्ट के अरे पल्युटेड सेकेन्ड नम्बरमा परेछ। वेदर पनि त्यति राम्रो पनि छैन, समाचारहरूले त्यस्तो भन्दै पनि छ, होइन? सो अलिकति कामै भयो मात्र हिँड्ने भन्ने कुरा चाहिँ गर्दैछ गाइस। सो त्यस्तै हो। पढ्न लाग्यो तिमी? बेटु? ल। मम्मी आउला एकैछिन, उता हिँड्न नगर्छ कि के गर्छ? बुढी हिँड्न जान्छु भन्दै थियो दिदीसँग, खै सायद के भयो, जाला नजाला, खानासाना पनि बनाउनु पर्ने हुन्छ होला। सो म एकैछिन काम गर्दैछु यहाँ गाइस, कार लिएको छु, एकछिन जुट्छु।
भाँडा जुठै छ त्यहाँ।
कफ पनि कति आयो थियो नि फेरि।
तेल लिएर आएको। गफ त गर्नु परेको थियो नि।
ल, यस्तो छ बुढी, बुढी गएर कति भएर गफ गर्ने नि फेरि, सकिने नसकिने गफ।
अरू।
मच्छर बेसरी आएको छ है।
मच्छर आउनु लाग्छ।
अँ।
ल, मच्छर पनि आउनु लाग्छ।
ए, त्यहाँ नखोल्नु।
हो, मच्छर आएछ। अब तिम्रो झाडीले यहाँ मच्छर ल्याउँछ नि टन्न, अब के गर्छौ?
त्यहाँ सानो धुप थियो क्या, मच्छरको धुप, त्यहाँ बालिदिनु पर्ने यसो। कपडा उठाउनु पर्ने।
झाडी फालिदिनु मिल्दैन अब अलिअलि?
किन फाल्ने हो झाडी? कस्तो रहेछ?
मच्छर आउने झाडी नै फालिदिनु पायो भने त अब एकैछिन बिचरा।
मच्छर आउँछ।
मच्छर त्यो बाला नि त, त्यो बाला।
कहाँ देखेको थिएँ मैले?
हो, यस्तो छ, झाडी आउँछ नि त, मच्छरहरू आइरहेको छ। हरि फुलेछ यार तल यार। होइन? के त धुप बालेर अनि मच्छर स्टार्ट भयो भन्दै अनि भयोभरको झाडी बनाउने अनि फेरि
मेरो फुलहरूलाई
ए, यो किरा हो त।
नटोकोस् भनेर हो।
मच्छरले टोक्छ?
मेरो फुलहरूलाई नटोकोस् भनेर। त्यस्तो त होइन, तर यहाँ कपडा उठाउँछु कि म। जाम हिँड्नु।
मौसम त्यस्तै हो। अब बिस्तारै धेरै चिसो छ त फेरि कपडाहरू।
हो, त्यो सुकाइदिनु त नि।
कपडा पनि चिसो छ, खासै घाम लाग्छ छैन, फेरि सुकेको पनि छैन। बेटा पनि पढ्दैछ फेरि बिचरा। के पढ्दै हो बेटा?
कम्प्युटर।
फर्स्ट डे के को रहेछ हाम्रो? ओके। ल, my friend, खानासाना पनि बनाउनु पर्ने हुन्छ। यहाँ काम पनि गर्दैछु कार्यालयको, होइन? अब खानासाना बनाउनु पर्ने चाहिँ हुन्छ। एकैछिन जोड्छु म। वाइफी कपडा उठाउँदैछ। It's my friend. ल, म पनि रेडी भएँ अब कुक गर्न। यो सबै काटेर तयार गरिसकेँ। खाना नि अब भिज्दैछ। खाना अन गरिदिउँ यो भात। भात पनि अन गरिदिनु पऱ्यो। बुढीले भिजाएर तयार गरिरहेछ गाइस। सो झ्यामझुम अन्धकार भइसक्यो हाम्रो एरिया। खासै काउडाँडा, रात्रिको काउडाँडा पनि हेर्नु होला भन्दै सर रेडी छ यहाँ। अब म ट्याकटुक बनाइहाल्छु। ढेँडो खाने भन्दैछ, यिनीहरूलाई ढेँडो खुवाउनु पऱ्यो आज। सो म चुप्छु गाइस। वाइफीलाई त मैले यहाँ सर यस्तो छ रिल्याक्समा घुमिफिरी चाहिँ रिल्याक्समा। के के हो त नि यो फलफुल नखाएको बेटाले? किन हो?
भर्खरै खाएँ।
आजकल किन नखाएको हौ? केही खान मन लाग्यो, एउटा दुइटा टिप। टिपेर राख न हातमा।
यो डेटा पनि पर्मानेन्टली स्टोर भयो। अब एसेम्बली ल्याङ्ग्वेजमा युज हुने इन्स्ट्रक्सनको इक्जाम्पल पनि दिनुहोस् न त।
भयो अहिलेलाई। के हेरेको र त्यो खास?
ए रजिस्टरमा भएका डेटाहरूलाई एड गरेर ए रजिस्टरमा राख्नु हो। सपोज ए रजिस्टरमा 6 र बी रजिस्टरमा 4 छ भने एडिडी ए कमा बीले 4 र 6लाई एड गरेर ए रजिस्टरमा रिजल्ट 10 टेम्पोररीली लोड गर्छ।
प्र्याक्टिकल नै दिन्न त्यो?
भन्नाले?
त्यहाँ लेखेर लेखेर नि देखाउन्न?
लेख्छ बोर्डमा।
अँ, त्यही भनेको मैले। त्यसरी नै एक्सप्लेन गरेछ अनि पछि लेखेर प्र्याक्टिकल पनि देखाउँछ। राम्रो रहेछ। यो कुन चाहिँ हो यो?
My second teacher.
Okay, my second teacher. ल गाइस, त्यसो केही छ भने बच्चाहरूलाई चाहिँ my second teacher भन्ने युट्युबमा, युट्युब हेरेर बच्चा बिग्रिने मात्र होइन, एप हो होइन, त्यो चाहिँ डाउनलोडै गर्नुपर्छ है।
डाउनलोड गरेर पे गर्नुपर्छ।
ओके, अनि तिमीले कसरी गर्यौ त नि फेरि?
हाम्रो स्कुलको बिलमा आउँछ।
ए, स्कुलको बिलमा आउँछ। त्यो स्कुलहरूको हुँदो रहेछ। My second teacher बच्चाहरूलाई लगइन गर्न दिएको हुन्छ सबै। सो हाम्रो बच्चाहरूलाई चाहिँ त्यसरी तपाईँहरूले पनि यसो गएर चाहिँ स्कुलमा त्यसको कसरी यो प्रोसेस भनेर घरमा बच्चाहरूलाई एकदम इजी पनि हुन्छ, जस्तै त्यो राम्रो रहेछ नि त। सर दामी बन्दैछ, गर्दैछु। ढेँडो खाने भन्थ्यो यिनीहरूले होइन। सो अलिकति अचार पनि टक्क बनाउनु पर्ने हुन्छ। यताउति गरेर जोड्दैछु। यस गाइस, कडा आउँदैछ है, कडा आउँदैछ यहाँ।
तयार हुँदैछ पनि पिसेर टक्क दामी बनाइसकेँ अचार चाहिँ, होइन? अर्ग्यानिक अचार यो। पिसे जस्तो चाहिँ फेरि अब मिक्सरमा लगाएको हुँदैन नि त। सो यस्तो हेर्दै मिठो हुन्छ के साथीहरू। थोरै चाहेला तपाईँहरू पनि। यो चाहिँ चट्ट ढेँडोसँग चाहिँ दामी हुन्छ नि त यस्तो चटनीहरू, स्पेसली ढेँडो खाँदाखेरि चाहिँ। सरर चाहिँ कडा भएको छ गाइस है, दामी भएको छ बनाएपछि चाहिँ। टिमुर हालेर, धनियाँ र टिमुर। खाना नि पाक्यो, अब यो पनि पाक्छ। यसलाई पनि धेरै समय चाहिँ लाग्दैन गाइस। ल मात्र टक्क अचार पनि उठाइयो, सिटी लगाइदियो यसलाई ट्याक्क, छिपछिप झोल हाल्ने। सो तयार भयो टाकटुक गरेर आजको भिडियो टाकटुक गरेर पछि भिडियो कम्प्लिट चाहिँ गरेँ। छोटो मिठो भिडियो चाहिँ क्रिएट गरेको छु गाइस। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। लाइक, सेयर, कमेन्ट गर्नु पनि नभुल्नु होला भन्दै see you next day, next vlog guys. Jay Nepal, bye.